मेरो त सिधै च्यालेन्ज छ केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउपा, आर्जु देउपालाई। मेरो सिधै च्यालेन्ज छ, तिमीहरूसँग कहाँ खेल्ने हो खेलौँ, रिङ कोरेर खेलौँ, रिङ कोरेर खेलौँ नेपाली जनता, नेपाली नागरिकको लागि। मैले भने नि, तिमीले झुन्ड्याउँछौ भने यहाँ हेर्नुहोस् त, ल यो स्थितिका मान्छे यहाँ आउँदैछन् हेर्नुहोस्। हामीले गणतन्त्र ल्यायौँ, अब हामीले कसलाई राजालाई त धक्कु लाउने कुरो भएन नि। हिजो राजाले फटाइ गरे भनेर हामीले राजालाई 46 सालमा प्रजातन्त्र खोज्यौँ, त्यस पछाडि प्रजातन्त्र भइसकेपछि प्रजातन्त्रले पनि पुगेन भनेर गणतन्त्र ल्याइयो, राजालाई त खेद्यौँ, अब राजालाई हामीले भन्ने ठाउँै छैन नि। भन्नुभयो 50 लाखको चिज 5 लाखमा लिलाम गरेर लाँदैछ, 1 करोडको चिज 20 लाखमा लाँदैछ लिलाम गरेर। हामीले 10 करोड 1 करोड लिँदा 10 करोडको चिज धितो राखेर चाहिँ नि पैसा लिएको छौँ। अब अहिले इन्भेस्टमेन्ट कम्पनी खडा गरेर त्यो पनि लाने भन्दैछ मारवाडीहरूले। जहाँ सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जहाँ महिलाहरूको साथ हुन्छ त्यो लडाइँ जहिले पनि जितेको छ। किनभने भगवान विष्णुले पनि राक्षसहरूसँग नसक्दाखेरि दुर्गा चण्डीको रूपमा दुर्गा माता दुर्गाहरूलाई पठाएको थियो, आमाहरूलाई पठाएको थियो र लडाएर राक्षसहरूको वध गराएर तपाईँको लडाइँ जितेको थियो त्यतिखेर भगवानहरूका पालामा। आज त्यो दुर्गाको रूप, चण्डीको रूप, कालीको रूप, उग्र चण्डीको रूपमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरू अघि बढ्नुहोस्। मेरो तर्फबाट गर्ने, हाम्रो अभियानको तर्फबाट गर्ने, अब मणिरामजी र मैले गर्नुपर्ने सहयोग तपाईँहरूलाई पूर्ण रूपमा हुन्छ, पूर्ण रूपमा हुन्छ, पूर्ण रूपमा गरेर अगाडि बढ्छौँ। उहाँले अलिकति राजनीतिक तरिकाले भन्नुभयो, मलाई राजनीतिक तरिकाले भन्न आउँदैन, म राजनीतिक प्राणी होइन फेरि। मैले उहाँलाई पनि हेरिरहेँ, उहाँले मलाई हेरिरहनु भयो हो। उहाँले मैले राजालाई लिएर गएर पानसमा दियो बालेर लघुवित्त र सहकारी ब्याङ्क, मिटर ब्याजी, सहकारी ठगहरूको र यो भ्रष्ट, खास गरेर केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा र यो देशमा जति पनि जाली तस्करहरू, मारवाडीहरू, गोलियान ग्रुप, तुलसीलाल अग्रवालदेखि हामीलाई गोठाला बनाउनेहरूको विरुद्ध मैले जहिले पनि आवाज उठाएँ। त्यतिखेर राजा पनि डराएकै हुन्, तर राजालाई मैले पटक पटक आइदिनु न भनेर भन्दाखेरि अब हाम्रो राजा त कस्तो पर्नुभएछ भने हामी फेरि हिन्दूहरू कस्तो भयो भनेदेखि नि हामी कति विश्वास गर्छौँ। पशुपति पनि नबोलिदिने, दुर्गा माता पनि नबोलिदिने, गरम फुल चढाएको छ जम्मै, भगवान् बुद्ध पनि नबोलिदिने, राजा पनि नबोलिदिने, हेर्नुहोस् न त्यस्तो बोकेर हिँड्यो होला भनेर। राजा निर्मल निवासको निर्वास, अब कता न कता उहाँका मान्छे बोलिदिन्छन् होला भनेर प्रचण्डका पछाडि गएर यसो गरेर हात त मिलाउनु भयो क्या मलाई देखाउनलाई, त्यो पनि भएन। मैले के भने भनेदेखि तिनीहरू जतिको दलाल मैले यही घरमा हो, तपाईँहरूलाई चाहिँ मार्सी आयो नि, यही घरमा राखेर मैले कम्युनिस्ट एक गराउँदाखेरि यी गरिब सर्वहारा वर्गले चाहिँ सुख पाउँछ होला भनेर गरेको त मारवाडीका पार्टनर भएछन् सबै गएर, एक भएर झन् बलियो भएर, झन् बलियो भएर। तपाईँले भन्नुभयो नि अघि मणिरामजीले, यिनीहरूलाई 5 वर्ष 10 वर्ष देश चलाउन दियो भने त यो देशमा कुकुर पनि हुँदैन, कुकुर पनि हुँदैन। र म तपाईँहरूलाई के भन्छु भने उहाँ अलिकति राजनीतिक तरिकाले बोल्नुहुन्छ, अब म राजनीति गरेको मान्छे होइन, अब भोलि गरौँला नगरौँला मलाई थाहा छैन, होइन, राम्रो भयो भने गरौँला, नराम्रो भयो भने नगरौँला, खप्तडतिर गएर बसौँला। तर मैले के भनेको छु भने जब हामीले यो अभियान चलायौँ, जब यो आवाज उठायौँ, नेसनल इन्टरनेसनल भारतका आज तक जी न्युजदेखि लिएर सिएनएनदेखि लिएर चाइनाका न्युजहरूदेखि र रसियाका न्युजदेखि लिएर सबैमा आयो कि दुर्गा प्रसाईले चलाएको अभियान के हो त। आखिर दुर्गा प्रसाईले के भनेको छ भन्दाखेरि त्यतिखेर आएको छ अक्सफोर्ड एनालाइटिकाले एउटा उ गरेको छ, त्यहाँ 15,000 रुपियाँको कुरो हो, यो 15,000 डलरको कुरो हो, 15,000 डलर हो, युएस डलरको कुरो। किन मिना गर्न सक्दैन? हामीले 20 लाखभन्दा मुनिको गरिबको ऋण मिना गरिदियौँ, सबैले तिरिसकेको छ। 1 लाख दिँदाखेरि 80,000 दिएको छ, 5 वर्ष त्यो किस्ता लगेको छ, सबैले पैसा तिरेको छ, सबैले पैसा तिरेको छ। अघि मणिरामजीले भन्नुभयो 50 लाखको चिज 5 लाखमा लिलाम गरेर लाँदैछ, 1 करोडको चिज 20 लाखमा लाँदैछ लिलाम गरेर। हामीले 10 करोड 1 करोड लिँदा 10 करोडको चिज धितो राखेर चाहिँ नि पैसा लिएको छौँ।
अब अहिले इन्भेस्टमेन्ट कम्पनी खडा गरेर त्यो पनि लाने भन्दैछ मारवाडीहरूले। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो देशका जुन तस्कर छन्, केपी ओलीहरू जस्ता, प्रचण्डहरू जस्ता, शेरबहादुर देउपाहरू जस्ता, छोड्नुभयो नि तपाईँले प्रचण्डको साथ त होइन, छोड्नुभयो कि भएन भन्नुहोस् न पहिला, होइन? भनेपछि हामीले साथ दियौँ नि, मैले प्रचण्डलाई 20 वर्ष साथ दिएँ, उहाँले कति वर्ष दिनुभयो मलाई थाहा छैन। उहाँले गएर त मन्त्री नै खानुभयो हाम्रो बद्री सरले, गलेर आउनुभयो अहिले। आई ऊँट पहाड के निचे भन्छ नि, गलेर आउनुभयो, चिच्चे यहाँ रहेछ भनेर। यो कुरा तपाईँहरूले चाहन्छु नै नसोच्नुहोस्। ठ्याक्कै नेपालको स्थिति 1812मा लेनिनले अक्टोबर क्रान्ति सुरु गर्दाखेरि ठ्याक्कै नेपालको स्थिति भएको थियो। मध्यम वर्गको व्यापारीहरू सबै बाहिर गएका थिए, रसिया खाली हुँदै थियो, किसानहरू झुन्डिएर मर्दै थिए, सामन्तहरूले तपाईँको किसानका घर जग्गा जमिन लुट्दै थिए, किसानका छोरीहरू सर्वहारा वर्ग र भुइँ मान्छेका छोरी चेलीहरू लिएर गएर बङ्गलामा चाहिँ बलात्कार गर्ने, रक्सी खाने, होइन, तिनीहरूलाई नाङ्गो पार्ने र तिनीहरूका घर जग्गा जमिन लुट्ने काम हुँदै थियो। र अब हुँदैन भनेर लेनिनले अक्टोबर क्रान्ति सुरु गरेको थियो। त्यही क्रान्तिलाई अक्टोबर क्रान्ति भन्छ। त्यही क्रान्तिले तपाईँको लेनिनको अक्टोबर क्रान्तिले नै रुसलाई स्थापित गरेको, त्यही होइन कुरो, हामीले बुझेको त्यही हो। भनेपछि आज हामीले गणतन्त्र ल्यायौँ, अब हामीले कसलाई राजालाई त धक्कु लाउने कुरो भएन नि। हिजो राजाले फटाइ गरे भनेर हामीले राजालाई 46 सालमा प्रजातन्त्र खोज्यौँ, त्यस पछाडि प्रजातन्त्र भइसकेपछि प्रजातन्त्रले पनि पुगेन भनेर गणतन्त्र ल्याइयो, राजालाई त खेद्यौँ। अब राजालाई हामीले भन्ने ठाउँै छैन नि। अब हामीले नै गल्ती गऱ्यौँ, यिनीहरूलाई भोट हाल्यौँ पटक पटक, हाम्रै भोटमाथि यिनीहरूले के गरे भनेदेखि राज गरे। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा विश्वास के दिलाउन चाहन्छु भने मणिरामजी पनि पाकेर आउनुभएको छ। म त अब कति हो कति त्यो मेरो त कुरै छोडिदिनुहोस्। उहाँले गुल्मीबाट दुईजना महिला जङ्गल पस्दै जङ्गलमा लुक्दै गर्दा भन्नुभयो यो अभियान सुरु गरेको। मैले त 3जना चेली मेरो गाउँमा झुनिएर एउटै रुखको हाँगामा 3जना चेली झुनिएर मरेको लघुवित्त र सहकारीको कारणले एउटा थियो। अर्को प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्नु पर्यो संसद भवन अगाडि। एउटा नेपालीको छोराले 35-36 वर्षको मान्छेले म गरी खान्छु यो देशमा, म केही गर्छु भन्दाखेरि शरीरमा पेट्रोल खनाएर आगो लगाएर मर्नु पर्यो। अर्को मैले मेरो छोरी यो देशमा पढाउन पाइनँ, मैले मेरो छोरी रुँदै बिदा गरेको छु। र मैले के भनेको छु भन्दाखेरि यो व्यवस्था परिवर्तन नगरिन्जेलसम्म म मर्नेवाला छैन र मेरो श्री सम्पत्ति जम्मै म सक्छु, तर यो व्यवस्था परिवर्तन गर्छु। यो केपी ओलीहरूलाई पनि हेक्का होस्। उहाँले त नाम लिनु हुँदो रहेछ, डराउनु हुँदो रहेछ कि क्या हो अलिक। मेरो त सिधै च्यालेन्ज छ केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउपा, आर्जु देउपालाई मेरो सिधै च्यालेन्ज छ। तिमीहरूसँग कहाँ खेल्ने हो खेलौँ, रिङ कोरेर खेलौँ, रिङ कोरेर खेलौँ नेपाली जनता नेपाली नागरिकको लागि। मैले भने नि तिमीले झुन्ड्याउँछौ भने यहाँ हेर्नुहोस् त, ल यो स्थितिका मान्छे यहाँ आउँदैछन् हेर्नुहोस्, ल हेर्नुहोस् है भाइ, त्यो पर खरीको बोर्ड छ नि कहाँ अरे यहाँपट्टितिर सिफल होइन, सिफलमा पनि अर्को यहाँ छ नि हो, होइन यो झुनियाको टेकुमा, टेकुमा सुखराज शास्त्रीहरूलाई झुनियाको खडीको बोर्ड छ। त्यो बोर्डमा 1000 पल्ट झुनिन तयार छ दुर्गा प्रसाई। म केपी ओलीलाई भन्छु 1000 पल्ट झुनिन तयार छ, तर तिमीहरूले कि मलाई झुन्याऊ कि तिमीहरू आफू तयारी हालतमा बस त्यहाँ झुनिनलाई, त्यहाँ झुनिनलाई नेपाली नागरिकले बङ्गलादेशको जस्तो भाग्न दिनेवाला छैनन्, किनभने इन्डियाले तिमीहरूलाई रेस्क्यु गर्नेवाला छैन। त्यसले गर्दाखेरि आज यस्तो महिलाहरू जो आज घर बार बिन बनाएको छ, कसैको श्रीमान छैन घरमा, कसैको छोराछोरी छोरा छैन, कसैको छोरी छैन। अब दसैँ आयो है, 1 किलो मासु किनेर खाने पैसा छैन, जाडो आउँछ एउटा स्वेटर फेर्ने पैसा छैन, फाट्या साडी फाट्या चोली लगाएर नाकको फुली बेचेर यहाँ आएका छन् हौ, मेरो 2000मा बेची भनेर मसँग आएर रुन्छन्। यहाँ एकजना महिला आउनुभयो, यहाँ अब यो यस्तो छ, यहाँ के आएको हो यो, अब केपी ओली के भन्छन् भने यहाँ बिरामी हो तपाईँ। केपी ओलीले 400वटा हस्पिटल बनाएर थिच्दै थियो केमा भन्दाखेरि कम्प्युटरमा होइन, तपाईँहरूले खिचेको होइन फोटो? बिरामी यहाँ आइरहेछन् तातो पानी खाना भनेर। ल हेर्नुहोस् है चेलीबेटी हो। अब यो बिरामीलाई यहाँ हेरेर यहाँ उहाँको लागि उद्धार गरेर अहिले पशुपति आर्यघाटमा बेवारिसे लासहरूको यत्रो सरकार छ कि एउटा लास जलाएको 4000 कि 5000 लिँदो रहेछ, त्यो सरकारले गर्दैन। म गएर पैसा बुझाएर अहिले 10वटा शव, 10वटा छैन, 10वटा शवको कात्रो किन्न लगाएँ अघि, सबै गरेर त्यहाँ गएर मैले दाह संस्कार गर्नु छ, तिनीहरूलाई दागबत्ती दिनु छ।